नमस्कार। यो परमात्माको ज्ञानको बारेमा जो कार्यक्रम चलिराखेको छ, हिजो हाम्रो भनाइको अन्तिममा प्रसङ्ग के थियो भने मण्डन मिश्रले श्राद्ध गर्न लागेको बेलामा अगाडि अचानक सन्यासीलाई देखेर धेरै रिसाउनु भयो र त्यो रिसको वेगमा केही भन्न लाग्नुभयो। अर्थात् यसको प्रसङ्ग के छ भन्दाखेरि यो धार्मिकमा सर्वश्रेष्ठ मत के हो भन्ने सन्दर्भमा बेला बखत विचार विमर्श भइरहेको हामी इतिहासमा पाउँछौँ। यही क्रममा यो 1300 वर्ष अगाडि भारतवर्षमा यस्तो सर्वश्रेष्ठ विचार धार्मिकमा कुन हो, के हो, अथवा सबैलाई सबैभन्दा सत्य वस्तु के हो भन्ने सन्दर्भमा बहसमा मीमांसक पण्डित कुमारिल भट्टले दिग्विजय धेरै पटकको प्रतियोगितामा विचार सभामा विजयी बन्नु सक्नुभएको थियो र उहाँसँग भगवान शिवका अवतारी प्रथम शङ्कराचार्यले श्रेष्ठ मतको विषयमा प्रचारको क्रममा पनि यात्रा गरिरहनु भएको थियो। त्यही क्रममा त्यो दिग्विजय प्राप्त गर्ने कुमारिल भट्टसँग बहसमा जाँदाखेरि उहाँको मृत्युको अन्तिम प्रसङ्ग रहेछ। अनि उहाँले मण्डन मिश्रलाई सिफारिस गर्नुभयो, मेरो शरीर छुट्ने अन्तिम अवसर छ, म बराबरै विद्या बुद्धि र पाण्डित्यमा मण्डन मिश्र माहिष्मती नगरमा छन्, उनीसँग गएर बहस गर्नुहोस्, यदि उनी पराजय भयो भने मेरो पनि पराजय हुनेछ आदि कुरा भनेर अनि मण्डन मिश्रको बारेमा विभिन्न आवश्यक परिचय दिनुभएको थियो। त्यही अनुसार प्रथम शङ्कराचार्य मण्डन मिश्रको घरमा पुग्नुभयो। पुगेर अनि भित्र जानलाई गेटमा बस्नेलाई भन्दाखेरि गेटमा बस्नेले जवाफ दिनुभयो, हाम्रा प्रभु को आज श्राद्ध छ, उहाँले हामीलाई आज्ञा गर्नुभएको छ, कुनै सन्यासीहरू आयो भने प्रवेश नदिनु भनेको हुनाले प्रवेश निषेध छ भनेर भनेपछि अनि प्रथम शङ्कराचार्यले आफूसँग हुनुभएका शिष्य मण्डलीलाई त्यहीँ बस्न अथवा पर्खन भनेर आफू योग बलले त्यो अग्लो पर्खाललाई पनि आकाश मार्गबाट मण्डन मिश्रको दरबार जस्तै भव्य भवनको प्राङ्गणमा अकस्मात पुग्नुभयो। अब यो योग बलले आकाश मार्गमा हिँड्ने भन्ने प्रसङ्ग के छ भने पातञ्जल योग आदि शास्त्रहरूमा के बताइएको छ भने साधन र एकाग्रता गर्यो भने यो आकाश मार्गमाबाट पनि जान आउन सकिन्छ र अरूको शरीरमा प्रवेश गर्न पनि सकिन्छ, यस्तो भनिएको छ। र ती योगशास्त्रहरूमा यो मन्त्रयोगको पनि त्यसबारेमा पनि भनिएको छ। के भनिएको छ भन्दाखेरि यो मन्त्रयोगको पनि अलौकिक प्रभाव छ।
यस्तो बताइएको छ। र मण्डन मिश्रले आफ्नो श्राद्धमा मन्त्र योगबाट जैमिनी वेदव्यासलाई निमन्त्रणा गर्नुभयो र उहाँहरूले त्यो बुझ्नुभयो कि निमन्त्रणा प्राप्त छ भनेर। अनि त्यो समयमा मण्डन मिश्रको श्राद्धको समयमा उहाँहरू पुग्नुभयो। यो खबर पठाउनु आउनु यो सबै सम्भव भएको थियो मन्त्रयोगबाट, यस्तो सम्भव हुन्छ। अनि मण्डन मिश्रले श्राद्धको दिनमा अचानक सन्यासीलाई देख्दा, किनभने प्रथम शङ्कराचार्य त सन्यासी हो, सन्यासी भेषमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई अचानक देख्दा रिस उठेर त्यो रिस उठ्नुको कारण के हो भन्दाखेरि यो शास्त्रमा के भनिएको छ भने, फेरि उहाँ मण्डन मिश्र एकदम कर्मकाण्डको ज्यादै अनुयायी हो। शास्त्रमा के भनिएको छ भने श्राद्ध गर्दाखेरि सन्यासीलाई देखियो भने श्राद्धको जो फल हो त्यो नाश हुन्छ, अर्थात् श्राद्ध गरेको कुनै फलिफाप हुँदैन, नगरे बराबर हुन्छ, यस्तो शास्त्रमा भनिएको छ। त्यही प्रसङ्गमा मण्डन मिश्र रिसाएर केही भन्न लाग्नु भएको थियो। त्यो अचानक आगन्तुक सन्यासी प्रथम जगतगुरुलाई देखेर, अर्थात् सन्यासीलाई देखेर, अनि त्यति बेला जैमिनी र वेदव्यासले मण्डन मिश्रलाई केही धैर्य लिन र केही कुरा बताउनु भयो आगन्तुक सन्यासीको विषयमा। किनभने उहाँहरू त अब अन्तर्यामी हो, सर्वात्मा हो, सर्वज्ञ हो, को कस्तो हो, को कहाँबाट कुन बेला कसरी आएको छ, आउनुको हेतु के हो, यी सबै कुरा उहाँहरू छिनभरमै उहाँले जान्न सक्नुहुन्छ। अनि जैमिनी अतिथि जो जैमिनी र वेदव्यासको कुरा सुनेर मण्डन मिश्रले त्यो आगन्तुकलाई सत्कार गर्नुभयो। सत्कार गरेर अभिवादन गरेपछि त्यही समयमा शङ्कराचार्यले के भन्नुभयो भने, म तपाईँसँग विचार गर्न आएको हुँ, विचार माने बहस, म कुमारिल भट्टले भने अनुसार आएको हुँ भनेर कुमारिल भट्टले प्रथम शङ्कराचार्यले जे जे कुरा भन्नुभयो थियो त्यो सबै कुरा प्रथम जगतगुरुले त्यो मण्डन मिश्रलाई सुनाइदिनु भयो। यस्तो प्रसङ्गबाट म विचारको लागि आएको छु भनेपछि मण्डन मिश्रले जवाब दिनुभयो, आज मेरो श्राद्ध कर्म छ, यो सम्पन्न गर्छु, तपाईँ मेरो त्यो धर्मशाला छ त्यहाँ गएर बस्नुहोस्, भोलि विचारको प्रसङ्ग सुरु हुनेछ, यति भन्नुभयो। यति भनेपछि अनि ढोकेले गार्डले शङ्कराचार्यलाई लिएर बाहिर जानुभयो, अर्थात् शङ्कराचार्य बाहिर निक्लनुभयो। अनि प्रथम शङ्कराचार्य धर्मशालामा जानु भएन, उहाँ आफ्नो शिष्यहरूसहित त्यहाँ ठुलो छहारी रुखको मुनि नै बस्नुभयो, त्यहीँ बास बस्नुभयो। यता मण्डन मिश्र भनेको अत्यन्त प्रसिद्ध 1300 वर्षको दिग्विजय पण्डित मीमांसक, कर्मकाण्डको ज्यादै अनुरागी, उहाँले अर्कन दिन आफ्नो बिहानको नित्य कर्म समाप्त भइसकेपछि त्यहाँ आयोजना, विचार सभाको आयोजनाको लागि उहाँले आदेश दिनुभएको थियो।
र त्यहाँ व्यवस्था भयो विचार विमर्शको, विचारको अर्थात् बहसको। त्यो सुनेर त्यति बेलाका त्यहाँका पण्डितजीहरू, बुद्धिजीवीहरू बडो उत्सुकता साथ सबै त्यहाँ जम्मा हुनुभयो। अनि मण्डन मिश्र विचार सभामा जानुभयो। अनि प्रथम शङ्कराचार्यलाई बोलाउनलाई मानिस पठाउनु भयो र प्रथम शङ्कराचार्य पनि आफ्नो शिष्यसहित त्यो विचार सभामा आउनुभयो। अनि विचार सभामा आएपछि प्रथम शङ्कराचार्यलाई आसन ग्रहण गराइयो र विचार सभाको कार्यक्रम सुरु भयो। सुरु हुनुको बेला प्रथम शङ्कराचार्यले त्यो कुमारिल भट्टले भने अनुसार उभय भारतीलाई, अर्थात् जो सरस्वतीको अवतारी हो, जो मण्डन मिश्रको श्रीमती हो, जो विदुषीमा विद्वत्तामा अत्यन्त प्रसिद्ध हुनुहुन्थ्यो, कुमारिल भट्ट अनुसार प्रस्ताव राख्नुभयो। अनि त्यही अनुसारै मध्यस्थ अर्थात् बहसमा कसको जित भनेर निर्णय दिनको लागि दुवै पक्षबाट त्यो उभय भारतीलाई त्यहाँ राखियो। अनि बहस सुरु हुन अगाडि मध्यस्थकर्ता जो उभय भारती सरस्वतीको अवतारी हो, उहाँले के भन्नुभयो भने प्रथम शङ्कराचार्यतर्फ हेरेर यति भर तपाईँले त्योभन्दा पहिला कसरी सुरु गर्ने भन्ने सन्दर्भमा मण्डन मिश्रले नै आफूले के भन्नुभयो भने अब विचारको विषय सन्दर्भमा अब विचार गर्नलाई उहाँ आचार्य आउनुभएको हुनाले अब के विचार हो त्यो उहाँले आफ्नो विचारको प्रस्ताव राख्नुहुनेछ। उहाँले जे भन्नुहुन्छ त्यसको विपरीत अर्थात् त्यसको उल्टो रूपमा मैले बहस गर्छु भनिकन यस्तो कुरा उहाँले त्यो सुरु हुनुको बेलामा मण्डन मिश्रले सुनाउनु। अनि त्यही अनुसार मध्यस्थकर्ताले उभय भारतीले प्रथम शङ्कराचार्यतर्फ हेरेर भन्नुभयो, आफ्नो पक्ष स्थापना गर्नुहोस्, आफ्नो के भनाइ हो त्यो राख्नुहोस्। राखिसकेपछि अनि आफ्नो पक्षको बचाउ गर्नुहोस् र विपक्षीको बारेमा दोष देखाउनुहोस्। अनि त्यसपछि फेरि मण्डन मिश्रतर्फ हेरेर उभय भारतीले मध्यस्थकर्ताले के भन्नुभयो भने अब आफ्नो पक्ष राख्नुहोस्, आफ्नो पक्ष राखेर अनि आफ्नो पक्षकोलाई वर्णन गर्नुहोस् र विपक्षीकोलाई दोष देखाउनुहोस् भनेपछि त्यहाँ अनि शर्त के छ यसको त्यो पनि भन्नुहोस् भनेपछि मण्डन मिश्रले के भन्नुभयो भन्दाखेरि शर्त के भने जसले हार्छ ऊ चाहिँ अर्काको शिष्य हुनुपर्ने र अर्काको मत चाहिँ मान्नुपर्ने भनेपछि यो कुरा चाहिँ प्रथम शङ्कराचार्यले मन्जुर गर्नुभयो। बहस सुरु भयो। अब बहस के भयो, के गरी सुरु हुन्छ भन्ने कुरा अब भोलि यही प्रसङ्गबाट सुरु हुनेछ। आज समयको निश्चित समयको कारणले गर्दाखेरि, सीमाको कारणले आजलाई यति नै राख्दछु। भोलि फेरि आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।